सरोकारवाला निकायको चरम लापरवाहीका कारण सदरमुकाम जोड्ने सडक जीर्ण भएको भन्दै जनकपुर अञ्चल बस व्यवसायी संघले अनिश्चितकालका लागि यातायातका साधन बन्द गरेका हुन्। जनकपुर जटही र जनकपुर भिट्ठा मोड, जनकपुर यदुकुहा, पर्साही, लोहारपट्टी, सघारा र भ्रमरपुर सडक खण्ड जीर्ण बनेको लामो समय भए पनि मर्मत सम्भार नहुँदा यातायात सञ्चालनमा कठिनाई भएको जनकपुर अञ्चल बस व्यवसायी संघले जनाएको छ। वर्षाको समयमा उक्त सडकहरूबाट यातायातका साधन सञ्चालन गर्न समस्या हुँदा पनि सडक डिभिजन कार्यालय जनकपुरले मर्मतका लागि कुनै चासो नदेखाएको संघको आरोप छ। जीर्ण सडकका कारण उक्त सडकहरूमा बस चल्ने अवस्था नरहेको संघका अध्यक्ष मनोज चौधरीले जानकारी दिनुभयो। जीर्ण सडकका कारण दुर्घटनामा समेत वृद्धि भएको अध्यक्ष चौधरीले बताउनुभयो। थप अप्रिय घटना हुन नदिने उद्देश्यले उक्त सडक खण्डमा यातायातका साधन अनिश्चितकालका लागि बन्द गरिएको अध्यक्ष चौधरीले जानकारी दिनुभयो। सडक मर्मतका लागि करोडौं खर्च गरिए पनि काम गुणस्तरीय नहुँदा सामान्य वर्षामा पनि सडक भत्कने तथा पानी जम्ने गरेको छ। हिउँदमा जीर्ण बनेको धनुषाका ग्रामीण सडक वर्षाका कारण डुबानमा पर्दा तथा भत्किँदा झनै जीर्ण बन्न पुगेको बस व्यवसायी रोहित चौधरीले बताउनुभयो। धनुषाको सदरमुकाम जनकपुर र महोत्तरीको सदरमुकाम जलेश्वर जोड्ने जनकपुर भिट्ठा मोड तथा भारतको सीमानाका जोड्ने सडक खण्डमा सञ्चालनमा रहेको सम्पूर्ण बस ठप्प हुँदा यात्रु मात्र होइन स्वयं बस व्यवसायी समेत मर्कामा परेको बस व्यवसायी चौधरीले बताउनुभयो। दैनिक हजारौं यात्रुहरू आवत जावत गर्ने सडक खण्डको मर्मत तथा निर्माणमा यथाशीघ्र ध्यान दिन यात्रु तथा व्यवसायीहरूले सरोकारवाला निकायको ध्यानाकर्षण समेत गरेका छन्। न्युज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट।